Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल चैत्र महिनाको 24 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। आजको करेन्ट अफेयर सुरु गर्नुभन्दा पहिला चाहिँ केही जानकारी लिउँ। जानकारी अन्तर्गत यदि तपाईले राष्ट्रिय वाणिज्य बैंक अथवा तपाईको कोही साथीले राष्ट्रिय वाणिज्य बैंक फारम भर्दै हुनुहुन्छ भने उहाँलाई के जानकारी गराउनुस्, अब अनलाइन मार्फत पनि क्लास गर्न सकिन्छ र अनलाइन मार्फत क्लास गर्दा चाहिँ एकदमै सस्तो रूपमा अनलाइन लाइभ क्लासेस तपाईले इन्स्टिच्युटमा पढाइ भएको कुरा सम्पूर्ण घरमै बसेर हेर्न सक्नुहुनेछ, जसको लागि नाम दर्ता सुरु भइसकेको छ। समयमै आफ्नो नाम दर्ता गराई एडमिसन गराइहाल्नुहोला। स्मार्ट क्यारियर एकाडेमीले मात्र पहिलो पटक गराउन लागेको छ online classes, live online classes from institute. र राष्ट्रिय वाणिज्य ब्याङ्कको इन्स्टिच्युटमा आएर पढ्न चाहनुहुन्छ त्यो पनि सही तरिकाले प्र्याक्टिस गराएर दिनका दिन मिनिमम एउटा क्वेसन चाहिँ प्र्याक्टिस गराइन्छ नै, सोध्न सक्ने सम्भावित प्रश्नलाई प्र्याक्टिस गराइएको हुन्छ। सेकेन्ड पेपरको त्यही एउटा विशेषता हो हाम्रो इन्स्टिच्युटमा। त्यही भएर आएर तपाईँ एडमिसन गराई क्लास गर्न सुरु गर्न सक्नुहुन्छ। र एडमिसनभन्दा पहिला बृहत शिविर चाहिँ एटेन्ड गर्नुहोला। वैशाख 7 गते हुँदैछ दिनको 2 बजे शिविर। त्यो शिविरमा चाहिँ तपाईँले ब्याङ्किङ तयारी कसरी गर्ने, के हो ब्याङ्किङ तयारी, ब्याङ्किङ तयारीलाई झन प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर जानकारी पाउनुहुनेछ। अब लागौँ करेन्ट अफेयरमा। करेन्ट अफेयरको कुरा गर्दा तथ्याङ्क विभागका अनुसार आर्थिक वर्ष 2074-75 मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्दैछ। तथ्याङ्क विभागको अनुसार भनौँ, तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार भने 2074-75 मा गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 18.7% रहेका छन्। अप्सन नम्बर ए यसको उत्तर हो, 18.7%। आर्थिक वर्ष 2072-73 मा भने नेपालमा गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 21.6% रहेको थियो। 21.6% थियो 72-73 मा, जुन घटेर अहिले 18.7% मा झरेको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको नेपालको 25 वर्षीय दीर्घकालीन विकास रणनीतिमा भने गरिबीलाई विक्रम सम्वत 2100 अथवा 2100 सम्म शून्यमा झार्ने लक्ष्य लिएको छ, जेरोमा, जुन यो 18.7% रहेको छ सन् विक्रम सम्वत 2074-75 सम्म आर्थिक वर्षसम्म भने त्यसलाई चाहिँ शून्यमा कहिलेसम्म झार्ने हो, 2100 सम्म, जुन 25 वर्षीय दीर्घकालीन विकास रणनीतिलाई राखेको छ। प्रश्नहरू सोध्न सक्छ तपाईँलाई कि 25 वर्षीय दीर्घकालीन विकास रणनीतिमा गरिबीलाई कति वर्षसम्म, कुन वर्षसम्ममा शून्यमा झार्ने लक्ष्य राखेको छ भन्दा 2100 सम्ममा शून्यमा झार्ने लक्ष्य लिएको छ। नेपालमा बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या भने 28.6% रहेका छन्। कति जनसङ्ख्या छन् गरिबीको रेखामुनि? 18 दशमलव, याद गर्नुहोस्, 18.7%। 72-73 मा कति थियो? 21.6% र बहुआयामिक गरिबीमा रहेका जनसङ्ख्या 28.6% रहेको छ। योजना आयोगले तयार पारेको दीर्घकालीन विकास रणनीति अनुसार हेर्नुभयो भने 25 वर्षमा बहुआयामिक गरिबीलाई 5% झार्ने लक्ष्य राखेको छ। जेरोमा कहिलेसम्म झार्ने हो गरिबीका रेखामुनि रहेका जनसङ्ख्यालाई? 2100 सम्ममा भने बहुआयामिक गरिबीलाई भने 5% झार्नेछ। त्यही रणनीति दीर्घकालीन विकास रणनीतिमा। योजना आयोगका अनुसार बहुआयामिक गरिबीका हिसाबले प्रदेश 3 सबैभन्दा बलियो रहेको छ। योजना आयोगले तयार पारेको दीर्घकालीन सोचको मार्गचित्रमा भने 2079 मा नेपाल अति कम विकसित मुलुकको स्तरबाट स्तर उन्नति भई कम्तीमा प्रति व्यक्ति आय $1350 पुग्ने अनुमान गरिएको छ। $1350 पुग्ने अनुमान गरिएको छ। नेपालको कुल राजस्व सङ्कलनमा कोइला आयातले राज्यको कति प्रतिशतभन्दा बढी हिस्सा ओगटेको छ? सबैभन्दा धेरै आयात हुने वस्तुमध्येमा पर्छ कोइला, त्यसपछि तपाईँको पेट्रोलियम पदार्थ। त्यो अन्तर्गत भने 10% भन्दा बढी हिस्सा त कोइलाले मात्र आयातको हाम्रो राजस्व सङ्कलन जति हुन्छ। राजस्व कसरी सङ्कलन हुन्छ? कतैबाट आयात गरियो भने त्यसमा राजस्व सङ्कलन गरिन्छ, जुन राजस्वमा 50% जति त पेट्रोलियम पदार्थले नै राखेको हुन्छ, हिस्सा ओगटेको हुन्छ। त्यो अन्तर्गत पनि 10% कोइलाले ओगटेको छ। अनलाइन क्लासको कुरा गरिसकेँ।
त्यस्तै तपाईँ इन्स्टिच्युटमा आएर पढ्न चाहनुहुन्छ भने 7 गतेको ओरिएन्टेसन क्लास लिन नभुल्नुहोला, अथवा घरै बसेर तयारी गर्न चाहनुहुन्छ भने पनि 7 गतेको ओरिएन्टेसन लिनुहोला। र विशेषताहरू हेर्नुभयो भने वाणिज्य ब्याङ्कको के विशेषताहरू छन् भन्दा तपाईँले निरन्तर हरेक साता चाहिँ मोक इक्जाम चाहिँ दिन पाउनुहुनेछ। हस् त, यसका साथै अन्य भिडियोहरू लिएर पनि उपस्थित हरेक दिन भइरहेको छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।